सम्पूर्णलाई नमस्कार। आज म तपाईहरूलाई पुरानो प्रविधिहरू कसरी लोप हुँदै गइरहेको छ, पुरानो प्रविधिहरूको बारेमा केही भिडियो क्लिपहरू देखाउन गइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ, मेरो पछाडिको यो एउटा पुरानो पुरानो घर जस्तो देखिरहेको छ। यो चाहिँ के रहेछ त, यसको बारेमा पुरा भिडियो हेरिदिनु।
यो हो हाम्रो पुरानो धान, चामल, गहुँ, कोदो, फापर लगायतका वस्तुहरूलाई पिसानी गर्ने घट्ट। तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ जीर्ण अवस्थामा छ। यसको चाहिँ अहिले को समयमा चाहिँ लोप हुन भइसकेको छ लगभग लगभग। हाम्रो अहिले आधुनिक प्रविधिसँगै विभिन्न जलविद्युतबाट सञ्चालन हुने प्रविधिहरू विकास भइसकेपछि कुटानी पिसानीको लागि प्रयोग हुने यस्ता घट्टहरू चाहिँ लोप हुँदै गइरहेका छन् र भइसकेका पनि छन्। अहिलेका बालबालिकाहरूलाई घट्ट देख्नु भएको छ, के हो घट्ट भनेर भन्दाखेरि जान्दैनन्, चिन्दैनन्, बुझ्दैनन्। हामीभन्दा अगाडिका पुर्खाहरू र हामी सबैले चाहिँ यसबाट कुटानी पिसानी गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने गर्छौँ। यो चाहिँ पुरानो प्रविधियुक्त घट्ट हो। यसमा म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो जीर्ण अवस्थामा छ, लोप भइसकेको छ। यसमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यी चाहिँ देखिने यसरी चाहिँ भएका यिनीहरूलाई चाहिँ पाथर भन्छ, पलेटाहरू भन्छ। यो चाहिँ यसरी यो पलेटाहरू हुन् भने यसरी चाहिँ यहाँ चाहिँ यो दुईटा पाथर हुन्छ, तलको पाथर अलि ठुलो हुन्छ, यसले तल अड्याएर राखेको हुन्छ भने माथिको पाथरमा चाहिँ बियाँ बनाएर बियाँ अड्याएर चाहिँ यसरी माथिबाट पानी ल्याएर पानीको सहायताले तल पनि हुन्छ, यसको फेताडो भन्छ नि त्यसलाई, फेताडो घुमाएर त्यसको माध्यमले बियाँ माथिको पाथरमा बियाँ अड्याएर चाहिँ यसलाई घुमाउन प्रयोग गर्छ। यसमा चाहिँ यो काठको यो भाँडो बनाएर यसमा चाहिँ नाज हाल्यो भने, गहुँ चामलहरू हाल्यो भने त्यसमा चाहिँ अनि खिरकिट्टे भन्ने लगाएर त्यसबाट चाहिँ आफै बिस्तारै दानाहरू खस्दै यसले चाहिँ पिसानीको काम गर्छ। यो चाहिँ हाम्रो लोप भइसकेको छ। अहिलेका मिलहरूको प्रयोगले गर्दाखेरि, आधुनिक प्रविधिको विकासले गर्दाखेरि चाहिँ लोप भइसकेको छ। यस्ता प्रविधियुक्त चिजहरू, पुराना परम्परागत प्रविधिहरू हामीले जगेर्ना गर्नु पर्थ्यो, तर जगेर्ना गर्न सकिरहेको छैन। अब मानिसहरूलाई चाहिँ।